हाई, कति लेट गर्नुभएको के?
हेलो,
आफूलाई कस्तो घुम्न जानु मन लागेर फोन गरेर बोलाएको।
बाटो कस्तो जाम थियो अनि आउँदा आउँदै ढिला भयो कि।
हजुर त जहिले पनि बहाना मात्रै गर्नुहुन्छ कि। आज घुम्न जाउँ न है बेबी।
घुम्न त जानुहुन्थ्यो, अब पैसै छैन, यसो अलिकति मिल्छ भने बरु देऊ न।
ए ऊ चाहिँ जहिले पनि पैसै छैन मात्रै। आफ्नो बुढा आउने बेला भइसक्यो बाहिरबाट, मलाई हिसाब खोज्नु भयो भने कहाँबाट दिनु? सबै पैसा हजुरले चलाउनु भएको छ।
त्यो त पछि मिलाउँदै गरौँला नि त, अब अहिलेलाई चाहिँ छैन, अब मिलाउनु पऱ्यो।
हजुर त जहिले पनि छैन मात्रै भनेर खालि मलाई सताउने के। एउटा हुन्छ नि कहिलेकाहीँ त ल जाउँ खाउँ यसो घुमाउँ भन्ने हुन्छ नि, जहिले मैले खर्च गर्नुपर्ने।
अब केही दिनमा अब म नि खर्च गरौँला, मेरो नि त्यो यसो आउन रोकिरहेको छ पैसा आउनलाई, त्यो मिलाएर म अनि हेरौँला नि।
ऊ फोन पनि आइसक्यो कि, फोन पनि आइसक्यो मेरो, के गर्ने होला?
नरिसाउ न।
बुढाको फोन होला कि? उठाउनु है।
खोइ हेर त कसको फोन हो हेर।
नै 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 मारिहाल्नुहुन्छ नि, आउँदै हुनुहुन्छ कि अब एक हप्ताभित्रमा। त्यही भएर हजुरले जाउँ न घुम्न भनेको। खुब
अब अहिले मसँग पैसै छैन, अलिकति खर्च म्यानेज गर न अहिलेलाई तिमी।
मसँग त छैन है, अब सब तपाईँलाई दिइसकेको छु, अब अलिकति भएको त त्यो फिक्स छ, मिल्दैन झिक्न, बरु जाउँ आज घुम्न जाउँ।
ल है त, तिम्रै तर्फबाट है त,
मसँग त एक सुका छैन है भनिदिएको छु। अब त यो पालि चाहिँ तपाईँको खर्चमा घुम्ने हो भने जहिले मैले मात्र खर्च गर्न चाहिँ सक्दिनँ। हेर्नु
आज एक दिनलाई चाहिँ म्यानेज गरिदेऊ न त।
छैन कि बाबा, कहाँबाट ल्याएर म्यानेज गरौँ कि? भएको पैसा जति हजुरलाई दिइसकेँ, अब अलिअलि भएको त्यो डिपोजिटमा छ त्यो निकाल्न मिल्दैन। अब बुढा आएर हिसाब खोज्नु भयो भने के बताउने? यही कुराहरू सल्लाह गर्नलाई हो कि अलि एकान्ततिर गएर कुरा गरौँ भनेर।
ए ल हुन्छ, कुरा गरौँ न त झन्।
अनि पैसा लिएर आउनु भएछ त यसो चियासा खानालाई त हुनु पऱ्यो नि, कफीहरू खानु पऱ्यो होला। फोन आएको आएकै छ कि फेरि के गर्ने होला? मार्नुहुन्छ कि उसकै फोन हो? छ होला त बोक्नु भएको, खै हेरौँ न अलिअलि, कहिले काहीँ पर्सबाट निकाल्दा नि हुन्छ है।
छैन, आज छँदै छैन, छ तिमी हेर न, छँदै छैन कि आजलाई चाहिँ।
कस्तो कन्जुस बोयफ्रेन्ड हो कि मेरो, लास्टै कन्जुस बोयफ्रेन्ड पऱ्यो, दिमाग खराब, चेन्जै गर्नुपर्ने रहेछ अस्ति न। मेरो पैसा पनि सक्यो हजुरसँग लागेर, घर पनि बिग्रेला जस्तै लागिसक्यो हो मलाई त।
बिग्रिँदैन, बुढाले भन्नु हुँदैन नि त। अब अहिले मसँग छैन, बिस्तारै म्यानेज गर्दै गरौँला नि।
अनि हिसाब खोज्नु भयो भने चाहिँ कहाँबाट देखाउनु त मैले?
अब यसो घर खर्चमा सक्यो भनेर यसो कुरा मिलाउँ न, बिरामी सिरामी भएको उपचार गरेर यताउता भन्दाखेरि मिल्छ कि।
अनि बिल माग्नुहुन्छ, तपाईँ जस्तो सिधा हो र? बाङ्गो बाङ्गो पुरै दुःख गरेर कमायो त विदेशमा।
अब त्यो पनि आजलाई चाहिँ अलि भ्याउ, आजलाई अहिले छैन, म्यानेज गरौँ न त्यो हप्ता दिनमा।
मलाई केही कुरा थाहा छैन। हेर्नु, एक हप्ताभित्रमा त्यो जति पैसा लग्नु भएको छ फिर्ता दिनु, बरु फेरि पछि उहाँ गएपछि काम चलाउला, कताबाट हुन्छ, ऋण गरेर हुन्छ कि घरबारीहरू धितो राखेर हुन्छ कि जसरी हुन्छ त्यो पैसा चाहिँ मिलाइदिनु है मलाई।
ल म कोसिस गर्छु नि त मिलाउनलाई।
तपाईँको कारणले चाहिँ मेरो घर नबिग्रियोस् है।
ल बिग्रिँदैन, ल ढुक्क भएर बस्छ क्या, एकदम 100%।
मेरो त्यस्तो राजा जस्तो बुढो, कति मैले बुढोलाई त धोका दिएको छैन,
छैन छैन होला,
यसो साथी बनाएको बर्बादै हुने भयो नि यार जिन्दगी नै। कस्तो फन्टुससँग परेछु यार।
टेन्सन लिनु हुँदैन क्या, सबै कुरा मिल्छ, don't worry, relax.
त्यस्तो रिल्याक्सले त जिन्दगी।
ओहो, के हो पारा यस्तो के हो यो? को हो उहाँ? बहिनी हो कि को हो?
साथी हो?
अनि मलाई भेट्न बोलाएर अनि उसँग के गरिरहे यस्तो के हो?
को हो नि उहाँ चाहिँ? हजुरको मिसेस हो?
होइन होइन, मेरो साथी हो,
अनि
अनि यस्तो पनि हुन्छ त? अनि मलाई भेट्न बोलाउने अनि अलरेडी उहाँसँग कुरा गरिरहने को हो उहाँ तपाईँको?
हाम्रो यत्तिकै चिनजान भएको साथी हो क्या, छिमेकी।
के रे के रे के रे फेरि भन्नु त के अरे? तपाईँले त यहाँबाट आउनु, यहाँ आएर कुरा गर्नु। के अरे फेरि भन्नु त?
के हो तपाईँ त धेरै केटीहरूसँग हिँड्नुहुन्छ कि के हो तपाईँको?
के अरे
के हो यस्तो पारा?
होइन होइन, साथी मात्र हो, जस्ट फ्रेन्ड मात्र हो क्या।
के अरे के अरे के अरे म साथी हो अरे तपाईँको? अहिले आएर म साथी भयो, भरभरको मेरो पैसा खाएर अहिले म साथी? तपाईँ चाहिँ को हो नि?
म त उसको ऊ हो त, गर्लफ्रेन्ड हो त म। अनि मसँग त अस्ति नैबाट उहाँ रिलेसनमा हुनुहुन्छ। मैले कति खर्च गरेको छु उहाँलाई, ऊ जुत्ता किनिदिन्छु, कपडा किनिदिन्छु, बाइक किनिदिएको छु, सबै बुढाले कमाएको पैसा जति सबै उहाँलाई खर्च गरेको छु त मैले।
ए
अनि तपाईँ चाहिँ को हो त अनि बिचमा?
के भयो हो कि तिमी? 7 वर्ष भइसक्यो उसँग म रिलेसन, हाम्रो भनौँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको, उसले मलाई बिहे गर्छु ताल पऱ्यो भन्नुभएको छ। रामा, यो मान्छेको त चाल पनि मलाई ठिक लागेको छैन है।
त्यस्तो नगर न, होइन क्या, हामी साथी साथी मात्र हो क्या।
कस्तो जता पनि साथी जता पनि साथी भनेको। ल सत्य कुरा के हो भन्नु, यहाँ छिटो भन्नु।
अनि तपाईँ के हो साथी साथी भन्ने, उता पनि यता पनि, अनि यस्तो गरेर हुन्छ त? अनि एउटासँग मात्रै हो नि त रिलेसनमा बस्ने त, यस्तो गरेर कहाँ हुन्छ त?
होइन अब हाम्रो सम्बन्ध राम्रै छ, साथी मात्र हो, हामी एज अ फ्रेन्ड मात्र हो होइन। त्यही नराम्रो नसोच न तिमी पनि, हेर फेरि।
त्यसो भने खुरुक्क त्यो 10 लाख रुपियाँ पैसा झिक्नु यहाँ मेरो अहिलेको अहिले। तपाईँ यता पनि ठिक्क उता पनि ठिक्क उता पनि ठिक्क, अझ कति होला?
थाहा छैन, यस्तो तालले हुँदैन। कति पैसा खाओ तपाईँको यहाँ?
मेरो त कति कति बुढाले उहाँ दुःख गरेर कमाएछन्, सबै पठाएछन्, सबै उसैलाई त खर्च गरेको छु त मैले त।
यस्तो जाली मान्छे त म त यस्तो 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 हान्छु नि मैले, यस्तो हान्छु नि, यस्तो हान्छु म।
अनि के हो तिमी त अनि प्ले बोय नै हो कि क्या हो? यस्तो गरेर हुन्छ त?
होइन होइन, त्यस्तो होइन क्या,
अनि मैले तिमीलाई कति विश्वास गरेर यत्रो गरेँ, सबै थोक तिमी नै हो, अनि यस्तो गर्ने तिमीले?
यस्तो जाल गरेँ होइन, पख्नु तपाईँलाई म केस हाल्छु अब, बुझ्नुभयो? के भने मेरो खुरुक्क 10 लाख रुपियाँ फिर्ता गर्नु आजको आजै। तपाईँलाई मैले एक हप्ताको टाइम दिएको थिएँ, तर आजै चाहियो मलाई। तपाईँ यता पनि ठिक्क, उता पनि ठिक्क, उता जता भेट्यो त्यतै ठिक्क, सबैतिर हातमा लड्डु लिन खोज्ने होइन? म छोड्नेवाला छैन अब।
होइन होइन तिमीले गलत बुझ्यौ क्या, त्यस्तो केही पनि होइन क्या। हामी एउटा साथी मात्र हो होइन, साथीको हिसाबले मात्र व्यवहार मिलाएको। अब किन त्यस्तो नेगेटिभ सोचे होला क्या?
के आफू आफू खर्च गरेर जुत्ता प्यान्टहरू ज्याकेटहरू किन्न सक्दैन र लेडिजको पैसाले किन्नु पर्यो?
सबै हो, मैले त बुढाले पठाएको जति जम्मै उसैलाई उही हो, मेरो त व्यवहारिकै उसैले हो, व्यवहार गरिदिने नै उही हो।
हेर त, लुट्नुसम्म लुटेछ नि, मेरो पनि 10 लाख लगेछ यो मान्छेले। कतिसम्म हेर्नु त,
यस्तो गरेर त कहाँ हुन्छ त?
होइन, अब यो अलिअलि मिलाउनलाई गरेको हो, म बिस्तारै रिटर्न दिन्छु।
अनि
अब अहिलेलाई अब ऊ नगरौँ है, यसको म मिलाएर दिन्छु। अब साथी साथी हो, साथी साथीमा अब मैले घर खर्च यसो टार्नलाई चाहिँ गरेको हो।
छोरा मान्छेको विश्वास गर्नुहुन्न त भन्थे नि, हो रहेछ। ल हेर्नु त, मैले इमान्दारी मान्छे लागेर हरेक कुराहरू सेयर गरेको त आज यही परिणाम देख्नलाई रहेछ होइन? राम राम राम,
यस्तो गरेर त भएन त, बिजोग बनाइदेऊ त तिमीले। अब मैले चाहिँ के गर्ने, म त बिचरा पर्ने भएँ त। अब ल भन, तिमी आफै भन, अब मैले चाहिँ के गर्ने? बिजोग भयो, अब के गर्ने होला? बुढा पनि आउने बेला भयो, अब आउने एक दुई महिना आउँछु भनेका छन्, के गर्ने होला? अब तिमीलाई कति विश्वास गरेका थिएँ, कति गरेका थिएँ, अब होला नि त, अब केही पऱ्यो भने ऊ छ नि त भन्ने थियो आधार। तिमी पनि आज यस्तो गरेर भेटाएँ, रङ्गे हातै भेटाएँ मैले केटीसँग, यस्तो रहेछौ तिमी। अब के गर्नु,
मारौँ त क्या हो, मारौँ भन्यो भने माया गरेको मान्छे यार मार्न मनलाई निचारै मारिदिन्छु होला मैले त।
साह्रो भयो मलाई त, तनाव भयो।
यस्तो रिस उठिरहेछ हो देखेर, व्यवहार देख्दा पनि घिन लागेर आउँछ यो मान्छेसँग।
गल्ती भयो, ठिकै छ, अब कारोबार बिस्तारै मिलाउँदै गरौँला कि।
खुरुक्क त्यो नि आजै हिँड, मालपोत हिँड, अझै मलाई चाहियो त्यो जग्गा पास गरिदेऊ ल हिँड, मलाई अरू कुरो केही पनि थाहा छैन, हिँडिहाल ल हिँड। तपाईँ यहाँ बस्ने हो कि जाने हो? यो मान्छेले के हो त, म चाहिँ जग्गा पास गर्ने हो।
अब मैले के गरौँ त, ल भन न त, अब म चाहिँ के गर्ने ल भन।
अब मलाई अब एकैचोटि समस्या पऱ्यो, तपाईँ अब यसो मिलाइदिनु न, मिलाउनु न।
अझै पनि मैलाई नै मिलाउनु भन्दैछन् के, अझै पनि मैलाई।
फस्नु अब आँखाले देखेर पनि फस्नु, म त जान्दिनँ, मेरो पैसा आजै म त्यो जग्गा पास गराउँछु ल हिँडिहाल्नु हिँडिहाल्नु। तपाईँ के गर्ने, जाने भए हिँड्नु, कति पैसा चला हो त्यहाँ गएर हेरेर जग्गा कतिको छ त्यही अनुसारले गर्ने हो, होइन भने म त छोड्नेवाला छैन। ल खुरुक्क हिँड्नु हिँडिहाल्नु। तपाईँ पनि जाने भए आउनु, होइन भने अब त्यहीँ बसिरहनु।